साथीहरू स्वागत छ नेप्से अपडेटमा है। आज चाहिँ थर्सडे सेप्टेम्बर 25 है, र दसैँभन्दा अगाडि सायद आइतबार खुल्छ एक दिन है। र असाध्यै तपाईँ चाँडै नै रिभर्सल देख्नुहुन्छ, एकदम चाँडै रिभर्सल, किनभने नि जब घटिरहेको छ भोल्युम छैन, हेर्नु त भोल्युमै छैन है। र घट्न पनि मानेको छैन, आज त्यति साह्रो घटेको पनि छैन, त्यस्तो यसलाई यस्तोलाई के घटायो भन्ने है। मेन भनेको भोल्युम छैन क्या है, जब घट्छ नि भोल्युम चाहिँ छैन। सो यहाँ हेर्नु त भोल्युम छैन हो, यहाँ हेर्नु त भोल्युम छैन। र मैले हिजो तपाईँलाई के भनेको थिएँ, यो ग्याप छ नि, यो ग्यापमा सपोर्ट लिने चान्स हाई छ भनेको थिएँ। हेर्नु त नभन्दा यसले ग्यापमै सपोर्ट लिएको छ, हेर्नु त अल्ट एच हिजोको भिडियो हेर्नु त, यो ग्यापभन्दा अलिकति माथि लगाउँ, कहाँ छ ग्याप, यहाँ छ होइन। सो ग्यापमा सपोर्ट दिने चान्स हाई हुन्छ है। यो ग्याप छ नि, यो ग्यापमा सपोर्ट लिने चान्स चाहिँ हाई हुन्छ, जब करेक्सन आउँछ त्यस्तोमा चाहिँ सपोर्ट लिने चान्स हाई हुन्छ है। र त्यसमा सपोर्ट लिएको हुन्छ, सपोर्ट लिएर बाउन्स ब्याक गरेको जस्तो देखिन्छ है। तर विकलीमा तपाईँले गएर हेर्नुभयो भने, विकलीमा तपाईँले, हामीले आज विकली पनि क्लोज भएको छैन, विकलीमा गएर हेर्नुभयो भने चाहिँ हेर्नु त यो ग्याप डाउन छ नि, यो ग्याप डाउनलाई चाहिँ फिल गर्नुपर्छ क्या है। र यो हप्ता गएको थियो माथि, तर सेलिङ आएर फेरि तल आएको छ है। सो यो ग्याप डाउन चाहिँ फिल हुनुपर्छ, जुन फिल भएको छैन है। तर एउटा राम्रो पक्ष के छ भने स्टिल हेर्नु त, स्टिल यो के छ, बुलिस इन्गल्फिङ क्यान्डल छ यो, हेर्नु त स्टिल यो बुलिस इन्गल्फिङ क्यान्डल बनेको छ है। भोल्युम पनि राम्रो आउँछ र मलाई जहाँसम्म लाग्छ नीतिगत परिवर्तन अब त सायद आइतबारसम्म आउनुपर्ने रिजल्ट है, किनभने 5 दिन दिएको थियो, 5 दिन त सकिसक्यो त है, आउनुपर्ने जस्तो लाग्छ, चाँडै नै आउँछ होला तपाईँ यो देख्नु नीतिगत परिवर्तन है। र भोल्युम पनि राम्रो आएको छ है, बुलिस इन्गल्फिङ क्यान्डल पनि बनेको छ। र अर्को कुरा तपाईँले हेर्नुभयो भने यहाँ सेलिङ पनि देखिन्छ। जस्तै यहाँ तपाईँले, मैले अघि भर्खर यो हेर्नु सबै लो लोलाई जोइन गर्नु ल, म दुईवटा लोलाई जोइन गरेर तान्छु, एउटा ट्रेन्ड लाइन यहाँ हेर्नु, यो दुईवटा लो, दुईवटा लोलाई यो हेर्नु, यो दुईवटा लोलाई तानिदिन्छु ल, ठ्याक्कै मिलाउँ ल, यसलाई यहाँ टच गराउनुपर्छ ल, यसलाई यस्तो गरौँ, स्क्रिन यहाँ हेर्नु है त, यहाँ हेर्नु टच धेरै भएको छ यहाँ, भएन यो, ओके यो टच भयो, अलिकति यसलाई टच गराउनु पऱ्यो, यो टच छ त अलिकति, यो टच छ, ठिकै छ, यो पनि टचै देखि टचै छ होला, यसलाई अलिक फेरि लास्ट गरेर हेरौँ। सो टच छैन होइन, अलिकति टच गराउनुपर्छ यसलाई ल, अलिकति अब टच भयो होला, अब हेर्नु है त। सो दुइटै टच भयो होइन, ल हेर्नु मैले के गरेँ भने दुइटाको लो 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 लोलाई जोइन गर्न खोजेको छ ल, ट्रेन्ड लाइन ड्र गर्न खोजेको छ। हेर्नु त योभन्दा माथि बस्ने बित्तिकै सेलिङ छ हो, सेलिङ जोन छ योभन्दा माथि हो, सेलिङ जोन छ। So still we are in positive side छ, स्टिल हामी पोजिटिभ देखिन चाहिँ है। र म चाहिँ एकदम पोजिटिभ छु नेप्सेमा। नेप्सेमा यही हप्ता हेर्नु, यो हप्ता हेर्नु जहिले पनि आजभन्दा दुईचोटि यो भइसकेको छ। जुन हप्ता क्लोजिङ भएर हेर्नु, जुन जहिले नेप्से क्लोज भएर खुलेको हुन्छ त्यो हप्तामा सेलिङ आएको हुन्छ र नेक्स्ट हप्तामा चाहिँ हरियो क्यान्डल बनेको हुन्छ है। ठ्याक्कै अहिले पनि सेम सिनेरियो भइरहेछ, हरियो क्यान्डलै बनेको छ है। तपाईँले दुईचोटि भएको छ, तपाईँले हेर्नु भएको छैन भने म एकचोटि फेरि जाँदा देखाउँछु है, जस्ट सर देखाइदिन्छु। यहाँ हेर्नुभयो भने यहाँ हेर्नु है त, डेट हेर्नु ल, डेट मार्च 2020 मार्च 22 हो, अथवा तान्छु अर्को हेर्नु त मे 10 हो। अब हेर्नु यो क्लोज भएर खुलेको हप्ता के भयो, मे 10मा, मे 10तिर जुन हप्तामा ओपन भएको थियो नि त्यो हप्तामा सेलिङ आयो, त्यसपछि के आयो, ग्रिन क्यान्डल बनेको छ नेक्स्ट विक। हाम्रो पनि अहिले बुलिस ग्रिन क्यान्डल बनेको छ है। र त्यो हप्तादेखि हेर्नु त के भएको छ, त्यो हप्तादेखि चाहिँ बुल ट्रिगर भएको देखिन्छ हो, बुल ट्रिगर भएको देखिन्छ। अब यो एकचोटि भयो, अब दोस्रोचोटि पनि भएको छ यस्तो केस, अझै हेरौँ है त, दोस्रोचोटि पनि भएको छ यो। यो कहिले भने 2015, हेरौँ है त, यो 2015 मे अप्रिललाई हेर्नु, यो अप्रिलमा हेर्नु है त, 2015 अप्रिल 19 है, लास्टचोटि ओपन भएको छ। त्यसपछि कहिले ओपन भयो, मे 24मा ओपन भएको छ हो। त्यसपछि के आयो हेर्नु त, ठुलो रेड क्यान्डल बनाऊ, नेक्स्ट विकदेखि ग्रिन क्यान्डल बनाऊ, बुल ट्रिगर भएको छ हो, बुल ट्रिगर पनि भएको छ हो। सो यो बुल ट्रिगर हुँदाखेरि चाहिँ यहाँ नीतिगत परिवर्तनहरू थुप्रै आएको छ भन्नुभयो, जस्तै अहिलेको पालि आउँदैछ है, योमा यसमा पनि नीतिगत परिवर्तनहरू आउँदैछ, एउटा त आइसक्यो, अझै अरू पनि आउँदैछ होइन। त्यस्तो आयो भने चाहिँ बुल ट्रिगर भएको ट्रिगर हुने चान्स धेरै देख्छु। म त एकदम पोजिटिभ छु है, किनभने नेप्से जब घट्न खोजिरहेको छ तब भोल्युम छैन। म एकदम पोजिटिभ छु है, नेप्से पोजिटिभ छ, एकदम नेप्सेमा लगानी गर्नुहोस् है। आज त मैले सेयर किन्न खोजेको थिएँ, मैले पाइनँ, किन्नै पाइनँ, त्यो सेयर प्राइसमा पाइनँ। ठिक छ, आइतबार किन्नुलाई केही छैन है त। अब एउटा साथीले भन्नुभएको छ, यसलाई म हटाउँदैछु ल। अब तपाईँको स्टकहरू एक दुईवटा लिन्छु अनि त्यसपछि हामी क्लोज। बिपिसिएल बाई गर्दा कस्तो हुन्छ भनेर सोध्नु, बिपिसिएल बाई गर्दा कस्तो हुन्छ? ओके, बिपिसिएलमा एकचोटि जाउँ ल। बिपिसिएल बाई गर्दा कस्तो हुन्छ सबै आज हामी विकली नै हेर्छौँ। बिपिसिएल विकली क्लोज भएको छ नि त। सो बिपिसिएल बाई गर्दा कस्तो हुन्छ भनेर भन्नुभएको छ। हेर्नु, एक दिनको क्यान्डल अस्तिको हप्ता खुलेको थियो र आज यो हप्ताको 5 दिन 4 दिन खुलेको छ। यो क्यान्डल हेर्नुभयो भने यो कुनै पनि प्याटर्न बनेको छैन, न यो बुलिस इन्गल्फिङ हो, न पियर्सिङ प्याटर्न हो, न केही हो है त, न डार्क क्लाउड हो है त, केही पनि प्याटर्न बनेको देखिँदैन है। अब यस्तो बेला तपाईँले यो म त बेरिस, अब बेरिस नेचरको देखिन्छ भन्नु है हो, किनभने तपाईँले चाहिँ हेर्न पनि सक्नुहुन्छ क्यान्डललाई। अब यो कुनै नेचर, कुनै पनि कस्तो यो कुनै प्याटर्न बनाएन नि, यसलाई ब्लेन्ड गर्न सक्नुहुन्छ, तपाईँले ब्लेन्ड गर्न पनि सक्नुहुन्छ। जुन मैले ब्लेन्ड गर्न तपाईँलाई सिकाएको छु, तपाईँले गरेर हेर्नु होला है त। ब्लेन्ड गर्दा पनि तपाईँले बेरिसै देख्नुहुन्छ। सो अब बाई गर्दा कस्तो हुन्छ भनेर सोध्दै हुन्छ एकजना साथीले। अब यो हेर्नुभयो भने चाहिँ यहाँ COCH change of character भएको देखिन्छ। अब यो भनेको के हो एकचोटि हेर्नु है त। यहाँ हेर्नु, यो यहाँ अहिले मैले यसलाई लो माने, higher high higher low higher high higher low higher high है। अब नि के हुनुपर्थ्यो, हायर लो बनाएर यस्तो प्याटर्नमा जानु पर्थ्यो। तर यो के भयो भने यो पहिलेको लो छ नि, यो पहिलेको लो भन्दा पनि तल आयो। अब यो चाहिँ के भयो, चेन्ज अफ क्यारेक्टर भयो। भनेपछि चाहिँ यो अप ट्रेन्डबाट अहिलेसम्म चाहिँ डाउन ट्रेन्डमा गएको देखिन्छ, अहिले पनि डाउन ट्रेन्डमै छ है। First thing. Second thing म तपाईँको ठाउँमा म चाहिँ किनिदिन्थेँ। किन किनिदिन्थेँ? यस्तो प्राइसले गर्दा। प्राइस कति छ, 758 रुपियाँ छ। यही योभन्दा म के गर्थेँ भने तपाईँ हाइड्रोमा लगानी गर्नुहोस् है, हाइड्रोमै लगानी गर्नुपर्ने हुन्छ अहिले तपाईँले गर्दाखेरि, किनभने हाइड्रोमा त मैले धेरैचोटि भनिसकेँ, हाइड्रोमा सिजनल इफेक्ट छ। Q1 report best आउँछ हाइड्रोको, जहिले पनि हेर्नु चारवटा रिपोर्टमध्ये Q1 report best आउँछ जुन अब आउँदैछ। ओके, नेक्स्ट थिङ भनेको यो आन्दोलनले केही पनि इफेक्ट पारेन, जेनजीको आन्दोलनले। थर्ड थिङ भनेको कुलमान घिसिङ पनि आएको छ। सबै नीतिगत परिवर्तनमा जुन अप्पर लेभलमा छन् राम्रो मान्छेहरू आएका छन्। सो हाइड्रोमा चाहिँ केही हुन्छ कि जस्तो लाग्छ। र अब योभन्दा चाहिँ तपाईँ 200देखि 300को हाइड्रो हेर्नु, त्यस्तोमा किन्नु धेरै किता पनि आउँछ र 50-60 रुपियाँ मजाले फाइदा आउँछ। म यो मुभमा तपाईँ देख्नुहुन्छ नि, अब एउटा मुभ आउँछ, यो मुभमा 50-60 रुपियाँ मजाले आउँछ। तपाईँ 4000 किता किन्नुभयो भने यहाँ 1000 रुपियाँ, यहाँ 1000 रुपियाँमा 1000 किता आउँछ भने यहाँ तपाईँले कति आउँछ, 4000 किता आउँछ। 60 रुपियाँ भने 2,40,000 जति त मजाले फाइदा आउँछ। ओके, सो मेरो नजरमा चाहिँ म 200देखि 300 किन्छु। म एक्चुली हाई लेभलको स्टक कहिले पनि किन्दिनँ र अरूलाई सजेसन पनि गर्दिनँ। बिपिएलको राइट सेयर हो, बिपिएलको बिएचएलको राइट सेयर छ हो, आएको छ है, पहिले नै आएको थियो, भयो 1-1.5 महिना भयो होला जस्तो, एक महिना जस्तो भयो कि जस्तो लाग्छ मलाई है। बिएचएलको राइट सेयरको छ कुरा। पिपिएलको टार्गेट भन्दैन, पिपिएल भनेको हेरौँ है त। पिपिएल पहिला यो लो क्याप कम्पनी हो कि होइन एकछिन चेक गर्नु ल, किनभने लो क्याप कम्पनी उफ्रिन्छ क्या। अब लो क्याप कम्पनी अब कति छ हेरौँ त, 1 10 100 1000 10,000 लाख 94 लाख रहेछ है listing share, total listing share रहेछ। फाइनेन्सियल हेरौँ त, फाइनेन्सियल पनि ओके है, 97 लाख रहेछ होइन, 57 लाखको लिस्टिङ सेयर रहेछ। पिपिएलको अब टार्गेट हेर्नु भन्ने होइन। सो पिपिएलको अब टार्गेट भनेर हेर्नुभयो भने तपाईँले चाहिँ यसले चाहिँ डाउन ट्रेन्डमा थियो, अहिलेसम्म पनि डाउन ट्रेन्डमै छ, फेरि अप ट्रेन्डमा गएको छैन, चेन्ज अफ क्यारेक्टर भएको छैन, किनभने यो हाई भयो, यो लो भयो, लोवर लो, लोवर हाई, फेरि लोवर लो बनाउन आयो, अब जाँदैछ, जान खोजिरहेछ। अब यसरी लोवर हेर्नु, यो हाई हाई बनाएर यसरी बनायो भने चाहिँ यो के भयो, higher high higher low higher high higher low higher low, यस्तो प्याटर्न बनायो। यो चाहिँ अप ट्रेन्ड भयो अब, तर स्टिल माथि जाँदैछ। ओके, र अब उहाँले सेलिङको जोन हेर्दै हुनुहुन्छ होइन। अब सेलिङ जोन हेर्नको लागि चाहिँ मलाई लाग्छ यहाँ अर्डर ब्लक छ त कतै, अब अर्डर ब्लक यहाँ छ त हेर्नु त, यो एउटा अर्डर ब्लक दिन्छ, यहाँ भयो भयो छैन, अर्डर ब्लक दिँदैन, यहाँ छ, यहाँ एउटा फेयर छैन, फेयर भ्यालु ग्याप देखिन्छ, एउटा अलिकति छ, सानो छ, यहाँ हेर्नु त फेयर ल मैले देखिने यसको सेलिङ आउने जोन भनेको अहिले तत्कालको लागि चाहिँ यो चाहिँ हेर्नु त, यो जोनमा धेरैचोटि यसले सपोर्ट लिएको छ, हेर्नु त यो जोनमा धेरैचोटि सपोर्ट लिएको छ। सो मलाई लाग्छ यो भनेको 338मा एकचोटि सेलिङ आउने चान्स छ है। र यहाँसम्म पनि लिएको थियो पहिले, हेर्नु यहाँसम्म थियो, एकचोटि लिएको थियो, एकचोटि पनि दुईचोटि पनि लिएको रहेछ है। यो पनि इफेक्टिभ जोनै छ हेर्नु त, एकचोटि यहाँ पनि छुन्छ यसले, सो दुईचोटि यहाँ पनि टच भएको छ।
सो त्यसले यहाँ सेलिङ देख्नुहुन्छ, हेर्नु यहाँ सेलिङ आएको देख्नुभयो नि। सो यो पनि जोन एउटा है, 320 तिर जोन छ, अर्को 334 मा छ। के गरी यो दुइटैलाई खाइदियो भने सिधै माथि जान्छ, फेरि 416 कट्छ, 410 कट्छ भन्ने खोजेको है त। सो युएनएसपिएल गरेको थियो, के गर्ने होला, सेल गर्ने कि सानवी बाई गर्दा? अब हेर्नु सानवी अहिलेको लागि चाहिँ सानवीको ऊ आएको छैन जस्तो लाग्छ, Q1 report आएको छैन। अब Q1 report आउँछ सानवीको, आयो भने पनि हेरौँ है। सानवी मसँग हुन्छ, हेर्नुहोस् 10 किता छ, मलाई आइपिओ आएको रहेछ त, आएको रहेछ सानवीको त है। क्वार्टरली रिपोर्ट रहेछ, quarterly fourth report, quarterly fourth report, दुइटै फोर्थ रिपोर्ट आएको छ है। यो इपिएस 112बाट 34 आएको छ। यो के भनेको क्वार्टरली रिपोर्ट लेखेको छ त, दुइटै क्वार्टर रिपोर्ट लेखेको छ त, फोर्थ क्वार्टर। जे होस् राम्रो रहेछ है सानवी। मसँग छ, मैले 10 किता छ आइपिओ परेको मसँग। मसँग बिएचसिएल पनि छ, विकास हाइड्रो पावर पनि छ, यो पनि छ है। त मैले बेचेको छुइनँ, मसँग छ सानवी। सानवी किनभने त्यो बेला आइपिओ निकाल्दा त मैले हेरेको थिएँ क्या, राम्रै लागेको थियो मलाई त्यो फन्डामेन्टल त्यसको, तर बिएचसिएलको राम्रो छैन फन्डामेन्टल। सो सानवी किन्नुहुन्छ भने बेस्ट। ल के भन्नुभएको थियो उहाँले, सानवी चाहिँ अहिले राम्रै छ, सानवी राम्रै देखिन्छ। त अब युएनएसपिएल पनि एकचोटि हेर्नु ल, युएनएसपिएलमा के छ। सानवी ठिक छ युएनएसपिएल। अब युएनएसपिएल के छ हेरौँ है त। सो युएनएसपिएल हेर्नुभयो भने यो अप ट्रेन्डमा गएको छ, अप ट्रेन्डमै छ, अहिले पनि अप ट्रेन्डमै देखिन्छ। यहाँ हेर्नुभयो भने ल हेर्नु है त, यो यहाँबाट डबल लो बनाएर यो लो भने यो हायर हाई है, हायर लो। अब यो गइरहेछ यसरी, अब कहाँबाट तल आउँछ यो हेर्नुपर्छ हामीले है, यो कहाँबाट तल आउँछ हेर्नुपर्ने हुन्छ। केही गरी यो यहीँबाट फर्क्यो र यो तलको लोवर लो छ नि, यो लो छ नि, यसलाई पनि ब्रेक गरेर तल आयो भने चाहिँ अब डाउन ट्रेन्ड जान्छ। सो तपाईँले यो जोन एकदम इम्पोर्टेन्ट जोन, यो भने क्रिटिकल जोन हो, यो भनेको 370 भने क्रिटिकल जोन हो। योभन्दा तल आयो भने डाउन ट्रेन्ड भयो है, योभन्दा माथि नै बस्छ भने अप ट्रेन्डमा छ ओके। सो यो भनेको एक सयको एक हेर्नु अहिले 470 छ, 100 रुपियाँ फरक छ। मलाई लाग्दैन यो आउँछ, यो अप ट्रेन्डमै छ है, अप ट्रेन्डमा छ। र भोल्युम र क्यान्डल दुइटै प्रोपोर्सनेट छ। जसरी क्यान्डलको साइज देख्नुहुन्छ नि, क्यान्डल भनेको भोल्युम पनि बढेछ। सो म के देख्छु भने यो बढ्ने देख्छु, किनभने क्यान्डलको हेर्नु साइज ठुलो छ विकभन्दा, र त्यो भोल्युम पनि के छ प्रोपोर्सनेट छ, त्यही आधारमा अनुसार अनुपातमा भोल्युम आएको छ, त्यही रेसियोमा। सो म जाने देख्छु युएनएसपिएल पनि माथि जाने सङ्केत गर्छ है त। म हाइड्रोमा सबै माथि जाने सङ्केत गर्दा देखिन्छ हाइड्रो पावरमा है, किनभने हाइड्रो पावर धेरै घटेको छ। एकचोटि हाइड्रोमा जाउँ ल, हाइड्रो पावर धेरै घटेको छ, बुझ्नुभयो, HIDR hydro power धेरै घटेको छ। अब हेर्नु हाइड्रोमा बुलिस क्यान्डल बनेको छ, एकदम बुलिस हेर्नु त, स्ट्रङ बुलिस छ, यसलाई बुलिस इन्गल्फिङ क्यान्डल भन्छ है। र यसले ग्यापलाई हेर्नु त, ग्याप डाउनलाई पनि खाइदिएको छ, हो हुनुपर्ने हो, एकदम बुलिस छ हाइड्रो है। सो तपाईँले 1-2 महिना इन्भेस्ट गर्ने भए हाइड्रोमा इन्भेस्ट गर्ने अनि चुप लगाएर बस्ने फेरि है। Q1 report आउनुभन्दा अब तपाईँले अब कति कतिको त बोनस पनि देला, कति कतिले के के दिन्छ हेर्नु होला, तर म चाहिँ बुलिस देख्छु हाइड्रो पावर। यो के हो, आइएलआई र पिपिसिएलको बाइङ कहिले? आइएलआई भनेको इन्सुरेन्स जस्तो लाग्छ। आइएलआई के छ? ओके, यो पहिला आइपिओ परेछ, यो मलाई पनि परेको आइएमई लाइफको। सो उहाँले के भन्दै हुनुहुन्छ, बाइङ कहिले गर्ने होला? बाइङ गर्ने त जुन अहिले नै हो। हेर्नु भने यहाँ हेर्नु त, बुलिस इन्गल्फिङ क्यान्डल वाइज के छ, बुलिस इन्गल्फिङ क्यान्डल बनाएको छ, प्लस यो ग्याप डाउनलाई पनि फिल गरिदिएको छ। सो बुलिस इन्गल्फिङ देख्छ क्यान्डल पनि होइन। सो बाइङ गर्ने भनेको अहिले नै हो, बाइङ भनेको त अहिले नै हो नि होइन। तर अब कन्फर्मेसन चाहिँ चाहिन्छ भने तपाईँले सेलिङ हेर्नु। अब तपाईँले गर्नुहुन्छ, मैले एकचोटि देखाउँछु ल। यो लो यो लोलाई जोइन गर्यो भने के गर्नुहुन्छ, दुईवटा लोलाई जोइन गर्यो भने मैले खालि के गरेँ भने यो दुईवटा लोलाई जोइन गर्न खोजेको है, र क्यान्डल बुलिस क्यान्डल बनाएको छु यो हप्ता हेर्दाखेरि। र अर्को चेक गरौँ, यो हाईलाई हाई हाई जोइन गरौँ, मैले खालि दुईवटालाई जोइन गर्छु। सो हाई हाईलाई जोइन गर्दाखेरि यो लाइनभन्दा माथि सेलिङ देखिन्छ हो, यहाँ आएको पनि देखिन्छ, सेलिङ छ हो। सो हाई हाई गर्दाखेरि सो एउटा मलाई लाग्छ यो माथि जाने सङ्केत चाहिँ गरेको छ होइन, आइएमई है, किनभने यो यहीँ छ हेर्नु त, बुलिस क्यान्डल बनाएको छ क्या, तर यहाँ सेलिङ आएको छ हो, अलिकति सेलिङ देखिन्छ, तर सेलिङ के छ बडी साइजभन्दा कम छ। सो क्यान्डल यहाँ यो क्यान्डललाई बायरले कन्ट्रोल गरेको छ है, बायरले कन्ट्रोल गरेको क्यान्डल हो। सो माथि जाने सङ्केत चाहिँ गरेको छ यो। अर्को के भन्दा हेर्नु त, पिपिसिएलको बाइङ कहिले गर्ने? बाई गर्ने बेलै आएको सबै अहिले नै बाई गर्ने बेला आएको सबै स्टकहरू है पिपिसिएल। सो सबै पैसा एकैचोटि इन्जेक्ट नगर्ने, सबै पैसा तपाईँले एकैचोटि इन्जेक्ट गर्नु हुँदैन। जहिले इन्जेक्ट गर्दाखेरि चाहिँ आधी आधी गरेर गर्नु। यहाँ हेर्नु त, एउटा कुरा याद गर्नु, यो हेर्नु, यो लो लोलाई जोइन गर्नु, यो लोलाई जोइन गरेपछि तपाईँले देख्नुहुन्छ एउटा प्यारलल लाइन, प्यारलल ट्रेन्ड हेर्नु, प्यारलल लाइन देख्नुहुन्छ हो। यो हाई हाईलाई जोइन गर्नु, ओके। हेर्नु त, यो प्यारलल च्यानल देख्नुभयो नि, यसलाई यहाँ टच गरेर तल आयो, यो ब्रेक गरेर तल आयो। सो यो के छ अहिले? डाउन ट्रेन्डमा छ हो। अब के हुन्छ, डाउन ट्रेन्डमा त अप ट्रेन्डमा जानु पऱ्यो नि, यसले चेन्ज क्यारेक्टर त कतै न कतै गर्छ नि है। सो यो गर्न आइरहेछ तल, अब यो अब स्ट्रङ बुलिसमा गइरहेछ। सो बाइङ गर्ने बेला पनि मलाई त अब यही जस्तो लाग्छ, यही यहाँ आएको छ, अब यो माथि जाएछ है। अथवा तपाईँले माथि गएर सेलिङ जोन भनेको यही हो, लाइनमा हुन्छ आयो भने पनि। अहिले कति छ? 362 छ, 327 भनेपछि कति भयो? 30, त्यो 40 रुपियाँ पोइन्ट माथि बढ्नेछ, 40 रुपियाँ फाइदा अब हुनसक्छ है। सो केबिएल 240, ओके। केबिएलको त्यही हो, केबिएल जहिले 200मा आउँछ, मैले पनि बाई गरेको छु केबिएल 200मा है। र 228, 200मा, 200 त्यही रेन्जमा सेलिङ हुन्छ क्या यहाँ केबिएल भनेको। सो केबिएल चाहिँ अहिले बुलिस क्यान्डल बनाएको छ, क्यान्डल चाहिँ बुलिस छ, तर यसलाई बुलिस इन्गल्फिङ भन्न मिल्छ कि मिल्दैन एकचोटि हेर्नुपर्छ है। यसको लागि के गर्नुपर्छ भने यसलाई यता हेर्नुपर्छ, अलिकति मिल्दैन बुलिस इन्गल्फिङ भन्नु, अलिकति टेक्निकली अलिकति मिल्दैन, यो रातो माथि गएको छ। सो टेक्निकली बुलिस इन्गल्फिङ भन्न मिल्दैन, तर यो तलबाट गएको छ नि, यसलाई चाहिँ पियर्सिङ प्याटर्न चाहिँ भन्न मिल्छ है। स्ट्रङ पियर्सिङ प्याटर्न बनेको छ, केबिएल माथि जाने सङ्केत गरेको छ, 190 हो। मानिसहरूले 200मा किन्छन् र 220 कट्ने बित्तिकै बेच्छन् है। धेरै मान्छे धेरैचोटि गरेको छ, यो जोनमा किनेका थिए मान्छेहरूले हेर्नु, अहिले यही जोनमा सेलिङ आउँछ, यो जोनमा यो कट्ने बित्तिकै हेर्नु, यो जोनमा किन्ने अनि 220 230 सम्म मान्छेले यो जोनमा बेच्ने गरेका छन्। सो तपाईँले पनि यही गर्नुपर्ने हुन्छ। अब यो जोनमा सेलिङ आएको छ अहिले, किनभने पहिले यो जोनमा एकदम सपोर्ट थियो हो, यो जोनमा धेरैचोटि सपोर्ट थियो हेर्नु त, सपोर्ट थियो नि हो। तर अब अहिले तल आउने बित्तिकै अब के भयो, रेसिस्टेन्सको काम गर्यो, पहिला यो लाइनलाई ब्रेक गरेर यहाँ बस्नुपर्छ, अनि यो जोनमा हुन्छ तपाईँको है त। सो तपाईँले घटेको बेला चाहिँ एभरेजिङ गर्दा पनि हुन्थ्यो। एसएलबिएसएल धेरै एनालाइसिस भोलि पनि छुट्टिन्छ। एसएलबिएसएल एसएलबिएसएल। सो लघुवित्त त लघुवित्त होइन, एसएलबिएसएल ओके, लघुवित्त त धेरै राम्रो छ अहिले त होइन। अब तपाईँले हेर्नु ट्रेन लाइन ड्र गर्नु भने यहाँ ट्रेन लाइन ड्र गर्न मिल्छ क्या, हेर्नु त यो लो छ नि, यो लो लो लोलाई जोइन गर्नु क्या है। यहाँ हेर्नु है त, म जोइन यो लो यो लो यो लोलाई जोइन गरेँ ल। सो भएको छैन, भएकै छैन, यसलाई अझै भएको छैन। सो हेर्नु त यो लो यो लो यो लोलाई जोइन गरेँ होइन। सो यही हो, यसको सपोर्ट लाइन भनेको यही हो, बुझ्नु, यो सपोर्ट लाइनमा छ यो अहिले है, यो सपोर्ट लाइनमा छ, सपोर्ट लाइन चाहिँ यसको यही हो, बाइङ जोन भनेको यही हो है। सो माइक्रो फाइनेन्समा राम्रै देख्छु, माइक्रो फाइनेन्स बढ्न खोजेको थियो अस्ति है, माइक्रो फाइनेन्स राम्रो देख्छु। अब यो फन्डामेन्टली स्ट्रङ छैन भने चाहिँ मलाई थाहा छैन, एलबिएस के रे यो एसएलबिएसएल एसएल एसएलबिएसएल सामुदायिक, यहाँ एल आएन त है, यहाँ एल आयो, यो पो हो त, सरी। ल यो ल 1400मा आएको छ है, 1400मा आएको छ। तपाईँले ट्रेन लाइन पनि ड्र गर्न सक्नुहुन्छ। हेर्नु त ट्रेन लाइन ड्र गर्यो भने टक्क टच हुन्छ होला यहाँ हेर्नु। सो हामी बाइङ जोन भयो, यो भनेको बाइङ जोनमा अहिले बेच्ने जोन होइन। तपाईँले यो लाइन ट्रेन लाइन टच गर्यो नि, यो भनेको बाइङ जोन हो तपाईँको, बाइङ जोनमै नबेच्ने है, नबेच्ने भनेको या त होल्ड गरेर बस्नुहोस् या किन्नुहोस्, नबेच्नुहोस् है। र अब माइक्रो फाइनेन्स त आत्तिनु पर्दैन जस्तो लाग्छ मलाई, किनभने फन्डामेन्टली स्ट्रङ छ माइक्रो फाइनेन्सहरू। यहाँ हेरौँ है त, फाइनेन्सियलमा जानु ल। ए भर्खर खुलेको के यसको फाइनेन्सियल रहेनछ त है। सो यो झाडे कम्पनी रहेछ है, झाडे कम्पनी रहेछ। अब यसले केही पनि दिँदैन, यो लो क्याप हो, कहिले केही पनि भएको छैन, रिपोर्टै छैन कि यो रङ भएको मिस्टेक हो यार। यो झाडे कम्पनी रहेछ है यो, यस्तो कम्पनीबाट निस्केको राम्रो।
ल अब यो दुईटा मात्रै गर्दैछु ल। टिबिसिएलको के छ हेर्नु न, टिबिसिएलमा के छ? टिबिसिएल लो क्याप कम्पनी हो, एकदम बाइङ रेन्जमा आएको छ। टिबिसिएल एकदम बाइङ जोनमा छ। ल हेर्नु, यो बाइङ जोन हो, तपाईँले किन्नुपर्ने। अब तपाईँले सेल टार्गेट भनेको यो जोनमा, यो जोनमाथि गएपछि सेलिङ आउन सक्छ। यो जोन भनेको यो जोन है, यो जोनमाथि सेलिङ आउँछ। 500 कटेपछि सेलिङ आउँछ यसको है, 500 कटेपछि चाहिँ सेलिङ आउने चान्स धेरै देख्छु। यहाँ अर्डर ब्लक छ त, अर्डर ब्लक छ छैन, देखि छैन, फेयर भ्यालु ग्याप देखिँदैन क्या, छैन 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 है। सो एकदम बाइङ जोनमा छ यो। ल अब लास्ट, ल एउटा भनिदिइहाल्छु लास्ट, त्यसपछि भइहाल्यो। युएमआरएसको टार्गेट, युएमआरएसको टार्गेट, युएमआरएसको टार्गेट भनेको सो 590 अहिलेको लागि टार्गेट भनेको तपाईँको यही हो। टार्गेट भनेको यो जोन हो। यो भनेको कति छ? 650। ल 650 कटेपछि चाहिँ यसको सेलिङ आउँछ। ल टार्गेट भनेको फर्स्ट टार्गेट हो, अझै माथि, अझै माथि जानुपर्छ यो भनेको है। 650 कटेपछि चाहिँ तपाईँको सेलिङ जोन आउँछ, सेलिङ जोन भनौँ न। अब यहाँ ट्रेन लाइन ड्र गर्नु त यसलाई भोल्युमलाई पहिला हटाइदिउँ है, भोल्युमलाई हटाउँ किनभने मलाई यो चाहिरहेको छ हो। यो लोबाट यो लोलाई जोइन गर्छु। ल राम्रो सपोर्ट लिएको छ हेर्नु त, एउटा दुईवटा तिनवटा यहाँ पनि सपोर्ट लिएर माथि गर्छ। सो मलाई लाग्छ एकदम बाइङ जोनमै छ यो है, तपाईँले राम्रो प्रफिट पाइन सकिन्छ। 650सम्म जान्छ यो। साथीहरू मैले यहीँसम्म गरेँ, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।